नमस्कार
नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म कालिका शिवाकोटी।
र म सुशील खतिवड़ा। प्रारम्भमा मूल खबर। निर्वाचन भएको 2.5 महिनापछि देशले पायो नयाँ प्रधानमन्त्री। शपथसँगै प्रधानमन्त्री ओलीद्वारा 3 सदस्यीय मन्त्रीमण्डल गठन।
सरकार गठनको प्रक्रियालाई लिएर विवाद, प्रधानमन्त्रीको नियुक्ति नै असंवैधानिक भएको कानूनविदहरूको टिप्पणी।
निर्वाचन गराउनु नै महत्वपूर्ण उपलब्धि भएको निवर्तमान प्रधानमन्त्री देउबाको दावी, जनअपेक्षा अनुसार विकास गर्न नसकेको स्वीकारोक्ति।
राष्ट्रपतिको निर्वाचन फागुन 21 मा गर्न दलहरूलाई निर्वाचन आयोगको प्रस्ताव। राष्ट्रिय सभाका उम्मेद्वारहरूसँग खर्च विवरण माग।
अमेरिकाको फ्लोरिडा स्थित एक विद्यालयमा बन्दुकधारीद्वारा अन्धाधुन्द गोली प्रहार, 17 जनाको मृत्यु, 26 जना घाइते।
वर्ल्ड क्रिकेट लीग डिभिजन 2 का लागि नेपाल र युएई बीचको खेल जारी। नेपाल 278 रनको लक्ष्य पछ्याउँदै।
र वीरगंज युनाइटेडलाई 3-0 हराउँदै नेपाली सेना सिमरा गोल्ड कपको फाइनलमा उपाधिका लागि 3 स्टारसँग भिड्ने।
अब खबरको सिलसिला प्रारम्भ गरौं नवनियुक्त प्रधानमन्त्री ओलीद्वारा पद तथा गोपनीयताको शपथ सम्बन्धी प्रसंगबाट। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा ओलीले राष्ट्रपति विद्या भण्डारी सामु पद तथा गोपनीयताको शपथ लिएका हुन्। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान न्यायाधीश लगायत उच्च पदस्थ अधिकारीहरू सहभागी थिए।
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा म
म पदमा बहाल रहँदा वा नरहँदा
पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानूनको पालना गर्दा बाहेक
प्रचलित कानूनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
राष्ट्रपति भण्डारीले आजै बिहान नेकपा एमालेका अध्यक्ष ओलीलाई देशको 41औं प्रधानमन्त्रीमा नियुक्त गरेकी थिइन्। शपथ लिए लगत्तै प्रधानमन्त्री ओलीले 3 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। प्रधानमन्त्री ओलीले एमालेका तर्फबाट जनसंख्या तथा वातावरण मन्त्रीमा लालबाबु पण्डित र महिला तथा बालबालिका मन्त्रीमा थम्माया थापालाई नियुक्त गरेका हुन्। पण्डित र थापाले पनि आजै राष्ट्रपति समक्ष शपथ लिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओली नेपालको 41औं प्रधानमन्त्री बनेका छन्। एमाले अध्यक्ष ओली 2072 असोजमा पहिलो पल्ट माओवादीको समर्थनमा प्रधानमन्त्री बनेका थिए। उनी दोस्रो पटक पनि माओवादीकै समर्थनमा प्रधानमन्त्री बन्न सफल भएका छन्।
2008 फागुन 11मा बुवा मोहन प्रसाद र आमा मधु ओलीको कोखबाट तेह्रथुमको युवा गाविस 2-3 सल्लेमा जन्मिएका खड्ग प्रसाद ओली अर्थात परिचित नाम केपी शर्मा ओली दोस्रो पटक 41औं प्रधानमन्त्री बनेका छन्। तेह्रथुम युवाकै प्रणामी उच्च माध्यमिक विद्यालयबाट पढाइ सुरु गरेका ओलीको परिवार 2022मा बसाइसराई गरी झापा झरेका थिए। झापा सुरुङ्गाको कन्काई नदी किनारमा बसोबास गर्ने ओलीको परिवार निकै गरिब थियो। 1.5 वर्षकै उमेरमा ओलीले आमा गुमाउनु पर्यो। सानो छँदा कन्काईमा आएको बाढीले घर जग्गा सबै बगायो। त्यसपछि ओलीले सुकुम्बासी जीवन बिताउनु पर्यो। हजुर बुवा र हजुर आमाले ओलीलाई हुर्काएर पढाएका थिए। पढाइको सिलसिलामा झापा आन्दोलनका सहित रामनाथ दाहालसँग ओलीको भेट भयो। दाहालले नै ओलीलाई आफ्नै घरमा राखेर पढाए। दाहालकै प्रेरणाले ओलीले राजनीति सुरु गरेका हुन्। एसएलसी पछि ओलीले गाउँकै प्राथमिक विद्यालयमा पढाए।
2023 सालदेखि नै राजनीतिमा प्रवेश गरेका ओलीले 2027 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएसँगै भूमिगत भएका थिए। पञ्चायती शासन विरोधी आन्दोलनका क्रममा 2027 सालमा पक्राउ परेर ओली 14 वर्ष जेलमा बसे। 2029 सालमा उनी झापा आन्दोलन कमिटिको प्रमुख बने। 2048, 2051 र 2056 सालको आम निर्वाचनमा ओली झापा 6बाट निर्वाचित भए। 2064मा भने संविधान सभा चुनावमा झापा 7बाट उनी पराजित भए। 2070मा दोस्रो संविधान सभा चुनावमा विजय भएर 2071 साउन 1मा पार्टी अध्यक्षमा निर्वाचित भएका ओली 2072 असोज 24मा पहिलो पटक प्रधानमन्त्री बने। माओवादी समर्थनमा प्रधानमन्त्री भएका ओली माओवादीले नै महाअभियोग दर्ता गराएपछि 2073 साउन 9मा राजीनामा दिएका थिए। ओली प्रष्ट बोल्ने र अडान राख्ने नेताको रूपमा परिचित छन्। उखान टुक्का प्रयोग गरेर व्यङ्ग्य बाण हान्न खप्पिस ओली पछिल्लो समय माओवादीप्रति धेरै आक्रामक देखिन्थे। तर 2074 असोज 17मा एमाले र माओवादीका बीचमा भएको वाम गठबन्धनले आफू नेतृत्वको एमाले पहिलो पार्टी बनाएका छन् र माओवादीकै समर्थनमा ओली दोस्रो पटक प्रधानमन्त्री बनेका छन्।
नवनियुक्त प्रधानमन्त्री केपी ओलीले इमानमा काम गर्ने प्रधानमन्त्रीका रूपमा आफूलाई चिनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री नियुक्त भए लगत्तै बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष समेत रहेका ओलीले प्रधानमन्त्रीका रूपमा सहकार्य गर्ने र सबैलाई समावेश गर्ने बताए। आफूसँग सशक्त समूह रहेको र उपयुक्त परिचालन गर्ने पनि प्रधानमन्त्री ओलीले बताए। प्रधानमन्त्री ओलीले पार्टी एकतामा चुनौती देखिएको बताउँदै समाधान गर्न तत्पर रहेको पनि बताए। एमाले संसदीय दलको बैठकले केपी ओलीलाई निर्विरोध संसदीय दलको नेतामा पनि चयन गरेको छ। एमाले वरिष्ठ नेता माधव नेपालको प्रस्तावमा बैठकले ओलीलाई निर्विरोध अध्यक्ष चयन गरेको हो। एमाले स्थायी समिति बैठकले ओलीलाई प्रधानमन्त्री बनाउने निर्णय गरे पनि संसदीय दलको नेता भने चयन हुन बाँकी थियो। केपी शर्मा ओली नेपालको 41औं प्रधानमन्त्री बनेका छन्, तर असल प्रधानमन्त्रीको जिम्मेवारी वहन गर्न उनलाई सहज छैन। एकातर्फ उनले विरासतको रूपमा धराशाही भएको अर्थतन्त्र प्राप्त गरेका छन् भने अर्कातिर जनअपेक्षा भने ठूलो रहेको छ।
नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली पद तथा गोपनीयताको शपथसँगै बिहिबार नै कार्यभार समेत ग्रहण गरेका छन्। तर दोस्रो पटक प्रधानमन्त्री बनेका ओलीको यस पटकको यात्रा सहज छैन। पार्टीका साथै गठबन्धन भित्रको गुट उपगुटका कारण मन्त्रीमण्डल विस्तार नै ओलीका लागि पहिलो चुनौती हुनेछ। यसका साथै निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले कार्यकालको अन्तिम समयमा गरेका निर्णय उनको लागि अर्को ठूलो चुनौती हुनेछ। प्रधानमन्त्री बन्नु पूर्व देउवा सरकारको निर्णयहरू उल्ट्याउने भन्दै आएका ओलीले भने जस्तै गरे उनको लोकप्रियतामाथि नै असर पर्नेछ। यसैगरी भारत विरोधी अभिव्यक्ति दिएर राष्ट्रवादी नेताको रूपमा पहिचान बनाएका ओलीलाई भारतीय विदेश मन्त्री सुषमा स्वराजको भ्रमणले शंकास्पद बनाएको छ। कहिले भारत र कहिले चीनतिर ढल्किने ओलीलाई दुई छिमेकी राष्ट्र चीन र भारतसँग सन्तुलित सम्बन्ध बनाउन अर्को ठूलो चुनौती देखिएको छ। मधेस आन्दोलनका समयमा ओलीले दिएको अभिव्यक्तिका कारण उनलाई तराई मधेसमा मधेस विरोधी नेताको रूपमा लिने गरिएको छ। मधेसका मागप्रति कडा रवैया अपनाउँदै गरेको ओलीले मधेसलाई आफ्नो पक्षमा पार्न ठूलै कसरत गर्नुपर्ने देखिन्छ। यसका साथै सुस्त गतिमा भइरहेको भूकम्प पछिको पुनर्निर्माण पनि ओलीको चुनौती बन्न सक्छ। पहिलो पटक प्रधानमन्त्री बन्दा तुइन विस्थापन, घर घरमा ग्यासको पाइपलाइन, हावाबाट बिजुली निकाल्ने, पेट्रोल उत्खनन, फलाम खानी उत्खनन लगायतको घोषणा गरेका ओलीलाई विगतको निर्णयहरू कार्यान्वयनमा ल्याउन त्यति सहज भने देखिँदैन।
नेकपा एमालेका अध्यक्ष केपी ओली दोस्रो पटक प्रधानमन्त्री बन्न सफल भएका छन्। प्रधानमन्त्री बनेका ओलीले स्थायी सरकारसँगै मुलुकलाई समृद्धितर्फ लैजाने अपेक्षा जनताले गरेका छन्। तर कतिपयले पुरानै राजनीति दोहोरिने हो कि भन्ने आशंका पनि गरेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी ओली नेपालको 41औं प्रधानमन्त्री बनेका छन्। उखान टुक्का व्यङ्ग्य बाण राष्ट्रवादी नाराका कारण सधैँ चर्चामा रहेका ओली प्रधानमन्त्री भएपछि सर्वसाधारणले मिश्रित प्रतिक्रिया व्यक्त गरेका छन्। कतिपयले देश आर्थिक समृद्धिको बाटोमा अघि बढ्ने बताएका छन्। ओलीले देश र जनताको हितमा काम गर्ने अपेक्षा धेरैको छ।
हामी जस्तो जनताहरूको लागि चाहिँ उहाँप्रति चाहिँ धेरै नै विश्वास छ र पछि भविष्यको लागि पनि उहाँले धेरै राम्रो गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वासले, हामी जनता पूर्ण विश्वासमा रहेका छौँ।
एकदमै आशा छु, म त एकदमै आशा गर्छु कि अब केपी शर्मा ओली अब उहाँ प्रधानमन्त्री जो बन्दै हुनुहुन्छ, उहाँले चाहिँ अब एकदम देशको विकास, उहाँले अब 5 वर्ष जुन अब छ नि अवधि, त्यसमा चाहिँ उहाँले अहिले जुन जुन कामहरू नभएको पक्कै पनि सबैलाई न्याय दिनुहुन्छ, उहाँले राम्रो काम हुन्छ, विकास हुन्छ भन्ने हाम्रोमा एकदम आशा छ।
प्रधानमन्त्री बन्न सफल ओलीसँग अपेक्षा राख्ने र उनलाई बधाई दिने जमात मात्र छैन, स्पष्ट वक्ता भए पनि उनलाई विश्वास गर्न नसकिने भन्नेको जमात पनि ठूलै छ। वर्षै पछि प्रधानमन्त्री परिवर्तनबाट हैरान भएका सर्वसाधारणले कागलाई बेल पाक्यो हर्षण विस्मतसम्म भनेका छन्।
यो त कस्तो भन्दाखेरि अब पहिले पहिलेको जुन प्रतिबद्धताहरू उहाँले देखाउनु भएको छ त्यो चाहिँ अब हामीले जुन उद्देश्यले हिसाबले हामीले भोट हालेकै पनि हो होइन, हालियो पनि होला, हाले पनि होला मान्छेले। अब त्यो कति पुरा भयो कति पुरा भएनन् भन्ने कुरा त अब सबैलाई थाहा छ। र जेनरली के छ भन्दाखेरि हालसम्म उहाँले जति पनि कुराहरू बोल्नु भएको छ, जति पनि कुराहरू उहाँले गर्छु, यसो गर्छु, उसो गर्छु भनेर भन्नुभएको थियो, त्यो कुराहरू चाहिँ मैले पाएको छैन।
जो मन्त्री आयो पनि त्यो के अरे हामीले काम गरेर खाने मान्छेलाई जसले कसैले काम गरेर खाने पनि दिँदैन, जसले पनि लहरे के अरे नगरपालिका लहरिहाल्छ, जहाँ गएर जुन नेता आए पनि हामीलाई उ छैन, आफूले दुःख गरेर खानेलाई हुँदै छैन नेता, खासै भएन।
जुन सरकार आयो नि कानै चिर्या भनेपछि कुरै खत्तम भयो।
स्थायी सरकार र आर्थिक समृद्धिको नारा दिँदै प्रधानमन्त्री बन्न सफल भएका ओलीको आगामी दिन कस्तो हुनेछ हेर्न बाँकी नै छ।
यसैबीच नवनियुक्त प्रधानमन्त्रीसँग तपाईले के अपेक्षा राख्नु भएको छ भनेर हामीले सर्वसाधारणलाई सोधेका थियौं। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
पुरा आश्वासनमा बिते हिजोका दिन भनेका। र हाम्रो चाहिँ यस्तो छ कि पूर्वाधारहरू के के छन् त विकास निर्माणका, र बोलेर मात्रै भएन, बोलेर पुरा हुँदैन, गरेर देखाउनु पर्यो।
खै म आफ्नै काममा बिजी छु अहिले, टेन्सनको प्रधानमन्त्री बन्न लाग्छ के लाग्छ त्यसको मैले अहिले ख्यालै गरेँ होइन। आज भन्ने हुनुहुन्छ ओलीजी त अब खै उहाँले गर्नु होला, हामी जस्तो अब राम्रै गर्नुहुन्छ, उहाँले गर्नु होला भन्ने विश्वास राख्न बाहेक त अरू केही नै सकिँदैन।
माओवादी र एमाले मिलेको छ होइन, त्यही हिसाबले केही गर्ला जस्तो कि।
पहिला पनि केही पनि गरेको थिएन होइन, पहिला नि प्रधानमन्त्री नि भएको हो, तर अहिले पनि केही गर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अरू प्रधानमन्त्री भन्दा अहिलेसम्म त अब हाइलाइटमै हुनुहुन्छ उहाँ होइन, अब त्यही नै त होला नि, अब कार्यकाल राम्रै होला, राम्रै गर्नु होला।
उहाँको बोली छ, अब बोली अनुसार काम पनि हुनुपर्छ।
नराम्रा कुरा पुरानो नदोहोरियोस्, राम्रो कुरा नयाँ दोहोरियोस् र उहाँले गर्नु पनि भएको छ, गर्नु पनि होला भन्ने आश चाहिँ लागेको छ।
शान्ति सुरक्षा उहाँसित चाहिन्छ, अरू केही चाहिन्न हामीलाई।
उहाँहरूको हिजोको गतिविधि हेर्दा त त्यति विश्वास त लाग्दैन उहाँहरूप्रति मलाई अझ पनि होइन। उहाँहरूले जति हिजो बोल्नु भएको छ त्यो कुराहरू अनुसार त अझ पनि विश्वास लाग्दैन उहाँहरूको।
प्रधानमन्त्रीमा केपी शर्मा ओलीको नियुक्तिलाई लिएर विवाद भएको छ। कानूनविद एवं राजनैतिक कर्मीहरूले नियुक्ति संविधान अनुरूप नभएको दावी गरेका छन्। एबी न्यूज खबरसँग कुरा गर्दै राजनैतिक शास्त्रका सहप्राध्यापक दीपक गजुरेलले प्रधानमन्त्री नियुक्ति प्रक्रिया नै गल्ती भएको जिकिर गरेका हुन्।
सांसदहरूको शपथ ग्रहण जबसम्म हुँदैन तबसम्म उनीहरू वैधानिक रूपमा संवैधानिक रूपमा सांसद होइन। सांसद निर्वाचित मात्रै हो। सांसदको हैसियत कानुनी रूपमा संवैधानिक रूपमा उहाँहरूले के पनि गर्नु हुँदैन। त्यसो भए कसको समर्थनमा उहाँ प्रधानमन्त्री हुनुभयो? आम नागरिकहरूको व्यक्तिहरूको समर्थनमा। त्यो निर्वाचित सांसदहरूको साटो अरू कसैले सही गर्दा पनि हुने स्थिति भयो। त्यसैले यो होल अहिलेको जुन तपाईँको जुन प्रक्रिया भएको छ, प्रधानमन्त्रीको नियुक्ति जुन भएको छ, संविधानको आधारमा गैर संवैधानिक।
साथै सहप्राध्यापक गजुरेलले यसले आगामी दिनमा जटिलता ल्याउन सक्ने समेत बताएका छन्। वाम गठबन्धनका तर्फबाट नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकारको नेतृत्व दावी गरे लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा दिएका छन्। देशवासीका नाममा सम्बोधन गर्दै उनले तीन तहको चुनाव सम्पन्न गराएको र संविधान कार्यान्वयनका लागि आफ्नो नेतृत्वको सरकारले महत्वपूर्ण भूमिका निर्वाह गरेको बताए।
शेरबहादुर देउवा नेतृत्वको सरकारको मन्त्री परिषदको अन्तिम बैठकले आफ्नो उद्देश्य पूरा गरेको निष्कर्ष निकाले लगतै देउवाले देशवासीको नाममा सम्बोधन गर्दै राजीनामा घोषणा गरेका हुन्। आफूले आफ्नो जिम्मेवारीहरू सफलतापूर्वक निर्वाह गरिसकेको उल्लेख गर्दै देउवाले राजीनामा दिएको बताए।
मैले आजकै मितिबाट प्रधानमन्त्री पदबाट राजीनामा दिँदैछु। तर सरकारको नेतृत्वमा नरहे पनि जनताको सुख दुःखमा मेरो पार्टी र म सदा सर्वदा क्रियाशील रहनेछु।
स्थानीय तह चरण, प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचन सम्पन्न गर्नु सरकारको महत्वपूर्ण सफलता भएको बताउँदै देउवाले संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनमा रहेका दलहरूलाई निर्वाचनमा सहभागी गराएर संक्रमणकालको अन्त्य गराएको दावी समेत गरे।
मैले धैर्य नगरेको भए संविधानप्रति असन्तुष्ट दलहरूलाई राजनीतिक मूलधारमा ल्याउने अनवरत प्रयत्न नगरेको भए संक्रमणकाल टुङ्गिने थिएन। बल प्रयोग गरेर निर्वाचित गरेको भए प्राविधिक रूपमा संक्रमण त सकिने थियो होला, तर मुलुक फेरि हिंसा र अराजकताको दुष्चक्रमा फस्ने थियो। म चाहन्थे काठमाडौँले मात्रै होइन, तराई मधेस हिमाल पहाडले पनि संविधानमा आफ्नो प्रतिबिम्ब देखोस्। समग्र राष्ट्रले नै राजनीतिक संक्रमण सकिएको र आर्थिक समृद्धिको युगमा मुलुक प्रवेश गरेको अनुभूति गरोस्।
देउवाले चुनावमा केन्द्रित हुनु परेकाले आफ्नो सरकारले विकास निर्माणका क्षेत्रमा धेरै उपलब्धि हासिल गर्न नसकेको पनि सम्बोधनमा उल्लेख गरेका छन्। उनले आफ्नो कार्यकालमा भारत र चीनसँगको सम्बन्धलाई थप विश्वसनीय र समानताका आधारमा विकास गरिएको समेत बताए।
हाम्रा दुई विशाल छिमेकीहरू भारत र चीनसँग ऐतिहासिक र मैत्रीपूर्ण सम्बन्धलाई मेरो कार्यकालमा थप विश्वसनीय र समानतामा आधारित बनाइएको छ। गत भाद्रमा मैले गरेको मित्रराष्ट्र भारतको राजकीय भ्रमणले हाम्रा सम्बन्धमा आपसी समझदारी र विश्वासलाई अझ प्रगाढ बनाएको छ। छिमेकी मित्रराष्ट्र भारत र चीनबाट भएको उच्च स्तरीय भ्रमणहरूबाट आपसी सहयोग क्षेत्र विस्तार भएको छ।
देउवाले आफ्नो सरकारको पालामा सुरु गरेका केही महत्वपूर्ण कामलाई भावी सरकारले निरन्तरता दिने उनले विश्वास व्यक्त गरेका छन्। 65 वर्षमा वृद्ध भत्ता, गम्भीर बिरामीका लागि 5000 र शहीद घोषणा गर्ने लगायत निर्णयलाई समेत देउवाले उपलब्धि भनेका छन्। कांग्रेस सभापति देउवा माओवादी केन्द्रको समर्थनमा गत जेठ 23 गते मुलुकको 40औं प्रधानमन्त्री निर्वाचित भएका थिए। सम्बोधनका बेला सरकारका वरिष्ठ मन्त्रीहरू पनि सहभागी थिए। सम्बोधन लगतै शीतल निवास पुगेका देउवाको राजीनामा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अब बाँकी खबर। चौथो पटक सत्तामा परेका शेरबहादुर देउवाले प्रधानमन्त्रीबाट राजीनामा दिएका छन्। 2074 जेठ 23 गते नेकपा माओवादी केन्द्रको शपथ लिएर प्रधानमन्त्री बनेका देउवाले स्थानीय तह, प्रदेशसभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन सफलताका साथ सम्पन्न गराए पनि आफ्नो कार्यकालभरि भने उनी आलोचित भइरहे।
23 जेठ 2074मा 40औं प्रधानमन्त्रीका रूपमा चौथो पटक सत्तामा पुगेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राजीनामा दिएका छन्। नेकपा माओवादी केन्द्र लगायतका साना दलको समर्थनमा व्यवस्थापिका संसदको कुल 558 मत मध्ये 388 मत ल्याएर देउवा प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। माघ 7 गते भित्र तीनै चरणका निर्वाचन सम्पन्न गर्ने अभिभारा बोकेर प्रधानमन्त्री भएका देउवाले त्यो सफलताका साथ पूरा गरेका छन्। दुई चरणमा स्थानीय तहको निर्वाचन गर्दा संविधानमा असहमति जनाउँदै आएका मधेस केन्द्रित दलले पनि भाग लिए। मंगिर 10 र 21मा दुई चरणमा प्रतिनिधि र प्रदेश सभाको निर्वाचन पनि देउवाले शान्तिपूर्ण रूपमा सम्पन्न गराए। यो नै चौथो पटक सत्तामा पुगेका देउबाको ठूलो सफलता हो। संविधान मान्दैनौ भन्दै सडकमा उत्रिएका मधेस केन्द्रित दलहरूले समेत निर्वाचनमा भाग लिएपछि संविधान कार्यान्वयनको एउटा खुट्किलो पार गरेको छ। स्थानीय सरकार र प्रदेश सरकारले आफ्नो काम सुरु गरिसकेका छन्। देशले संघीयता कार्यान्वयनको एउटा खुट्किलो पार गरेको देउबाले दावी गरेका छन्। हुन त निर्वाचनको आचार संहिताका कारण काम गर्न नसकेको बताएका देउबाले कार्यकालभरि नै आलोचना खेप्नु पर्यो। पहिलो पार्टी भएको कंग्रेस निर्वाचनबाट दोस्रो भएर पार्टी भित्रैबाट तीखो प्रहार पनि खेपे। नयाँ जनमत आइसकेपछि पनि देउबाले सरुवा बढुवा तथा विभिन्न दीर्घकालीन निर्णय पनि गरे, जसले एमाले र माओवादीको वाम गठबन्धनले पत्रकार सम्मेलन नै गरी फिर्ता गर्न आग्रह गरे। भारत भ्रमणका क्रममा देउबाले संविधान संशोधन गर्छु भनी दिएको अभिव्यक्तिले उनलाई थप आलोचित बनायो। देउबा नेतृत्वको सरकारले तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाअभियोग लगाउने निर्णयले पनि उनी आलोचनाका शिकार भए। यसैगरी प्रहरी प्रमुख नियुक्ति प्रकरणमा पनि देउबाले निकै आलोचना सहनु पर्यो। 49 वर्षको उमेरमा पहिलो पटक 27 भदौ 2052मा प्रधानमन्त्री निर्वाचित देउबा पछिल्लो पटक 23 जेठ 74मा माओवादी अध्यक्ष पुष्पकमल दाहालसँगको आलो पालो सम्झौताबाट प्रधानमन्त्री चुनिएका थिए। दोस्रो पटक 11 साउन 2058मा प्रधानमन्त्री बनेका देउबा 21 जेठ 2061मा तेस्रो पटक प्रधानमन्त्री भएका थिए। देउबाको चौथो पटकको सत्तारोहण केही आलोचना हुने काम भए पनि संविधान कार्यान्वयनमा गरिएका निर्वाचनले देउबा सफल प्रधानमन्त्री मान्न सकिन्छ। एभिन्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।
एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गरिएको विज्ञप्तिमा राष्ट्रपति कार्यालयले त्रुटि गरेको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता कुलप्रसाद चुडालको हस्ताक्षर रहेको विज्ञप्तिमा त्रुटि भेटिएको हो। प्रधानमन्त्री नियुक्त भए लगत्तै राष्ट्रपति कार्यालयले दिउँसो 12:34 पठाएको विज्ञप्तिमा एक वर्ष अघिको मिति राखेर कार्यालयले गम्भीर त्रुटि गरेको हो। कार्यालयबाट जारी गरेको विज्ञप्तिमा 2074 साल फागुन 3 गते राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको हुनुपर्नेमा एक वर्ष अघि 2073 साल फागुन 3 गते मिति उल्लेख भएको हो। राष्ट्रपति कार्यालयबाट जारी पत्रमा त्रुटि भेटिएको भन्दै आलोचना भएपछि सच्याएर पुनः विज्ञप्ति पठाइएको थियो। मितिमा त्रुटि भएको विज्ञप्तिको 10 मिनटपछि भूल सुधार गरिएको भन्दै अर्को विज्ञप्ति राष्ट्रपति कार्यालयले जारी गरेको हो। यसअघि पनि राष्ट्रपति कार्यालयबाट जारी हुने गरेका पत्रमा त्रुटि भेटिने गरेका छन्। निर्वाचन आयोगले फागुनको अन्त्यसम्ममा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रस्ताव गरेको छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति घोषणा, निर्वाचनको तयारी, राजनीतिक संवाद संयन्त्र गठन लगायतका विषयमा आज आयोगमा राजनीतिक दलका नेताहरूसँग छलफल गरेको निर्वाचन आयोगले जनाएको छ। बैठकमा आयोगको तर्फबाट यही फागुन महिनाको अन्त्यसम्म राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न गर्ने गरी कार्यतालिका प्रस्ताव गरिएकोमा दलहरूले आयोगको प्रस्तावलाई समर्थन गरेका छन्।
राष्ट्रपतिको निर्वाचन चैत्र 3 गते टेन्टेटिभली निर्वाचन आयोगले त्यही कुरा प्रस्ताव राख्यो। त्यही प्रस्तावको बारेमा हामी छलफल गर्यौँ।
छलफलमा राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेद्वारको मनोनयन पत्र दर्ता गरेका उम्मेद्वारहरूलाई निर्वाचन खर्च समयमै बुझाउन आयोगले दलहरूसँग आग्रह पनि गरेको छ।
व्यवस्था छ संवैधानिक र कानुनी रूपमा, त्यसका बारेमा पनि छलफल भयो। तर मूल रूपमा आज संवैधानिक व्यवस्था अनुरूप राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सञ्चालन र व्यवस्थापन सम्बन्धी विषयमा कुरा भएको।
छलफलमा 5 राजनीतिक दल एमाले, कंग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम नेपालका नेता सहभागी थिए। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि अब सरकारसँग परामर्श गरेर केही दिनभित्रै निर्वाचनको मिति र निर्वाचन कार्यतालिकाको घोषणा गर्ने तयारी गरेको छ।
तीनवटा प्रदेशका मुख्यमन्त्रीले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश नम्बर 1, 2 र 5 का मुख्यमन्त्रीले सम्बन्धित प्रदेश प्रमुखबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्।
शपथ लगतै तीनवटा प्रदेशका मुख्यमन्त्रीले सानो आकारको मन्त्रीमण्डल गठन पनि गरेका छन्। प्रदेश नम्बर 1 को मुख्यमन्त्रीमा शेरधन राईलाई प्रदेश प्रमुख गोविन्द बहादुर तुम्बाहाङले शपथ ग्रहण गराएका छन्। शपथ ग्रहण लगतै उनले मन्त्रीमण्डल नियुक्त गरेका छन्। उनले एमालेका हिक्मत कार्कीलाई गृह, आन्तरिक मामिला तथा कानून, माओवादी केन्द्रका इन्द्रबहादुर आङबोलाई आर्थिक मामिला तथा योजना, एमालेका जगदीश कुसियतलाई उद्योग, पर्यटन, वन तथा वातावरण र जीवन घिमिरेलाई सामाजिक विकास मन्त्री नियुक्त गरेका हुन्।
मुलुक र जनताको सोझो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई,
कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई,
पदीय गोपनीयता कायम राखी,
पदीय गोपनीयता कायम राखी
इमान्दारी साथ गर्नेछु।
इमान्दारी साथ गर्नेछु।
प्रदेश नम्बर 2 मा मुख्यमन्त्री लालबाबु राउतले पनि 2 नम्बर प्रदेशको मुख्यमन्त्रीको रूपमा प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथ लगतै उनले संघीय समाजवादी फोरमका विजय यादवलाई आर्थिक मामिला तथा योजना मन्त्री र राजपाका संसदीय दलका नेता जितेन्द्र सोनललाई भौतिक पूर्वाधार मन्त्री नियुक्त गरेका छन्। उनले 2 नम्बर प्रदेशलाई नमुना प्रदेश बनाउने प्रतिबद्धता पनि जनाएका छन्। 5 नम्बर प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले पनि प्रदेश प्रमुख उमाकान्त झाबाट पद तथा गोपनीयताको शपथ लिएर पदभार ग्रहण गरेका छन्। शपथ लगतै पोखरेलले एमालेबाट बैजनाथ चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्री र माओवादी केन्द्रका कुलप्रसाद केसीलाई आन्तरिक मामिला तथा कानून मन्त्रीमा नियुक्त गरेका छन्। सरकार गठनसँगै 5 नम्बर प्रदेशलाई समृद्ध बनाउने अभियान शुरू भएको प्रतिक्रिया दिए।
प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई।
प्रदेश 7 को मुख्यमन्त्रीमा माओवादी केन्द्र संसदीय दलका नेता त्रिलोचन भट्ट नियुक्त भएका छन्। प्रदेश प्रमुख मोहनराज मल्लले उनलाई प्रदेश प्रमुख नियुक्त गर्दै शनिबार शपथको मिति तोकेका छन्। प्रदेश प्रमुख भट्टले प्राकृतिक रूपमा धनी 7 नम्बर प्रदेशको विकासमा आफूले पहल गर्ने बताए।
विकासको आधारमा हामी धेरै पछाडि छौँ, तर सम्भावनाहरू धेरै छन् र हामीसँग प्राकृतिक स्रोतहरूलाई परिचालन गर्ने हो भने, सही तरिकाको प्रशासनिक व्यवस्था चलाउने हो भने हामी धेरै विकास गर्न सक्छौँ। र मलाई लाग्छ कृषि, पर्यटक, जलस्रोत, जडीबुटी, यी सबै चिजको प्रयोग सही तरिकाले गर्ने हो भने हामी सफल हुन्छौँ।
प्रदेश 4 को मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको शपथ ग्रहण भने शुक्रबार हुँदैछ। प्रदेश नम्बर 6 मा भने सहमति विपरीत एमाले आलो पालो मुख्यमन्त्रीको दावी गरे पनि मुख्यमन्त्री नियुक्ति प्रक्रिया लम्बिएको छ। प्रदेश 3 मा भने यसअघि नै मुख्यमन्त्री नियुक्त भइसकेका छन्।
प्रदेश नम्बर 4 को सभामुखमा माओवादी केन्द्रका नेत्रनाथ अधिकारी निर्विरोध निर्वाचित भएका छन्। प्रदेश नम्बर 4 को आज बसेको बैठकले अधिकारीलाई सभामुखमा निर्वाचित गरेको हो। बैठकमा माओवादी केन्द्रका हरिबहादुर चुमानले अधिकारीलाई प्रस्ताव गरेकोमा एमालेका तर्फबाट किरण गुरुङले समर्थन जनाएका थिए। लगत्तै सभाको अध्यक्षता गरिरहेका ज्येष्ठ सदस्य जनकलाल श्रेष्ठले सभामुख पदमा एकमात्र उम्मेद्वारी परेकाले अधिकारी निर्विरोध निर्वाचित भएको घोषणा गरेका थिए। वाम गठबन्धन बीच 4 नम्बर प्रदेशको सभामुख माओवादी केन्द्रलाई दिने सहमति भएको थियो। सहमति अनुसार माओवादी केन्द्रले पर्वतबाट प्रदेश सभामा निर्वाचित सांसद अधिकारीलाई सभामुख बनाएको हो। प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र सभामुखले भोलि शपथ लिने कार्यक्रम छ। उपसभामुखको निर्वाचन 6 गते छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले माओवादी एकीकरणपछि पार्टीको नेतृत्व र अब बन्ने सरकारको नेतृत्व आलो पालो हुने बताएका छन्। आज सिन्धुलीको मरेडमा कृषि क्याम्पसको भवन शिलान्यास गर्दै अध्यक्ष दाहालले एमालेसँग पार्टी एकीकरण र सरकार गठन गर्दा नेतृत्वमा पालै पालो गर्ने सहमति भएको बताएका हुन्। उनले केही दिनमा दुवै पार्टीको एकीकरण हुने र सरकार र पार्टीको नेतृत्व दुवैले पालै पालो गर्ने जानकारी दिए।
महाधिवेशन नहुँदासम्म
प्रधानमन्त्री पनि पार्टी अध्यक्ष पनि आलो पालो गरेर जाँदा नै चाहिँ एउटा सम्मानजनक एकता हुन्छ र त्यसरी जाने भन्ने हाम्रो हिजो समझदारी बनिसकेको छ।
दाहालले ओली नेतृत्वको सरकारमा माओवादी केन्द्रबाट भने आज कुनै पनि मन्त्री सहभागी नहुने उल्लेख गरे। सरकारमा सहभागी हुने मन्त्री र नेतृत्वका बारेमा टुङ्गो नलागेकाले सरकारमा सहभागिता टुङ्गिन बाँकी रहेको दाहालको भनाइ थियो। जनयुद्धका दुई दशक फोटो प्रदर्शनी बिहिबारबाट काठमाडौँमा शुरू भएको छ। नेपाल आर्ट काउन्सिल बबर महलमा आयोजित प्रदर्शनीको उद्घाटन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनयुद्धका कारण नै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउन सफल भएको बताए। अब देशलाई आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउनु पर्ने आवश्यकता रहेको उनको भनाइ थियो। फाल्गुन 7 गतेसम्म सञ्चालन हुने प्रदर्शनीमा जनयुद्धसँग सम्बन्धित 260 फोटोहरू राखिएका छन्। अबको पालो एभिन्युज एट बिजनेसको।
लामो समयदेखि गिरावट रहेको शेयर बजारमा नयाँ सरकारको गठन भएसँगै उत्साहजनक वृद्धि देखिएको छ। साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक उच्च अंकले वृद्धि भएको हो। नेप्से 36.01 अंकले बढेर 1442.95 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 7.72 अंकले बढेर 301.1 अंकमा बन्द भएको छ। परिसूचकहरूमा वृद्धि भएपछि कारोबार रकममा पनि भारी वृद्धि भएको छ। 165 कम्पनीको 65,33,31,419 रुपियाँ बराबरको 14,84,892 किता सेयर खरिद बिक्री भएको छ। यससँगै लामो समयदेखि पुँजी बजारमा गुमाउँदै आएका लगानीकर्ता उत्साहित भएका छन्। कारोबार भएका 10 समूह मध्ये सबै समूहको परिसूचक बढेपछि समग्र नेप्से परिसूचक बढेको हो। बिहिबार बीमा समूह सबैभन्दा बढी 213.95 अंकले बढेको छ। त्यस्तै लघुवित्त 62.91 अंकले, विकास बैंक 55.5 अंकले, उत्पादन तथा प्रशोधन समूह 50.75 अंकले, जलविद्युत समूह 49.04 अंकले बढेका छन्। त्यस्तै बैंकिङ समूह 31.39 अंकले, होटल समूह 22.96 अंकले, फाइनेन्स समूह 17.55 अंकले, अन्य समूह 7.36 अंकले र ट्रेडिङ समूह 5.99 अंकले बढेका छन्। यसरी कारोबार भएका 155 कम्पनीका शेयरधनीले कमाएका छन्। सबैभन्दा बढी श्री इन्भेस्टमेन्ट फाइनेन्सका शेयरधनीले 9.82% कमाएका छन् भने अरुण फाइनेन्सका शेयरधनीले 9.74% कमाएका छन्। लगानीकर्ताले नयाँ स्थायी सरकार गठन हुने भएपछि त्यसले अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने विश्वास गरेकाले त्यसको असर शेयर बजारमा परेको हो। केपी ओली शेयर बजारतर्फ सकारात्मक भएको बुझाइ लगानीकर्तामा भएकाले पनि बिहिबार लगानीकर्ता उत्साहित बने, जसले निकै कम कारोबार भएको शेयर बजारमा लगानी पनि बढेको छ। कम्पनीहरूको वित्तीय विवरण उत्साहजनक नभएका बेला राजनीतिक परिवर्तन हुँदा शेयर बजारमा अत्याधिक वृद्धि हुनु दीर्घकालीन नहुन सक्छ। त्यसैले लगानीकर्ता सचेत हुन जरुरी छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
निर्वाचन भएको 2.5 महिनापछि देशले पायो नयाँ प्रधानमन्त्री। शपथसँगै प्रधानमन्त्री ओलीद्वारा 3 सदस्यीय मन्त्रीमण्डल गठन। सरकार गठनको प्रक्रियालाई लिएर विवाद, प्रधानमन्त्रीको नियुक्ति नै असंवैधानिक भएको कानूनविदहरूको टिप्पणी। निर्वाचन गराउनु नै महत्वपूर्ण उपलब्धि भएको निवर्तमान प्रधानमन्त्री देउबाको दावी, जनअपेक्षा अनुसार विकास गर्न नसकेको स्वीकारोक्ति। राष्ट्रपतिको निर्वाचन फागुन 21मा गर्न दलहरूलाई निर्वाचन आयोगको प्रस्ताव, राष्ट्रिय सभाका उम्मेद्वारहरूसँग खर्च विवरण माग। अमेरिकाको फ्लोरिडा स्थित एक विद्यालयमा बन्दुकधारीद्वारा अन्धाधुन्द गोली प्रहार, 17 जनाको मृत्यु, 26 जना घाइते। वर्ल्ड क्रिकेट लीग डिभिजन 2 का लागि नेपाल र युएई बीचको खेल जारी, नेपाल 278 रनको लक्ष्य पछ्याउँदै।
र वीरगञ्ज युनाइटेडलाई 3-0 ले हराउँदै नेपाली सेना सिमरा गोल्ड कपको फाइनलमा उपाधिका लागि थ्री स्टारसँग भिड्ने। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको फ्लोरिडा स्थित एउटा उच्च माध्यमिक विद्यालयमा भएको बन्दुक आक्रमणमा कम्तीमा 17 जनाको मृत्यु भएको छ। सोही विद्यालयका 19 वर्षीय एकजना पूर्व विद्यार्थीले सो आक्रमण गरेको ठानिएको छ। घटनामा अन्य 14 विद्यार्थी घाइते भएका छन्। आक्रमणमा संलग्न ठानिएका निकोलस क्रुजलाई प्रहरीले गिरफ्तार गरेको छ। उनी मायामी भन्दा 70 किलोमिटर उत्तरमा पर्ने पार्कल्यान्ड स्थित मर्जोरी स्टोनमेन डगलस हाई स्कूलका पूर्व विद्यार्थी भएको बताइएको छ। उनलाई विद्यालयबाट निष्कासन गरिएको थियो। उनले आगो लागेको खतरा जनाउने घण्टी थिचेर विद्यालयमा भागदौड सिर्जना गराएको र त्यसपछि गोली चलाउन थालेको बताइएको छ। गोली चल्न थालेपछि विद्यार्थीहरू कक्षा कोठाभित्र लुकेका थिए भने प्रहरीले विद्यालय परिसरलाई सुरक्षित बनाउने कार्यवाही तत्कालै थालेका थिए। घटनाको संघीय जाँच ब्युरो एफबीआईले समेत अनुसन्धान गरिरहेको छ। एउटा ट्विटर सन्देशमा राष्ट्रपति डोनाल्ड ट्रम्पले कुनै पनि बालबालिका, शिक्षक वा अरू कसैले पनि अमेरिकी विद्यालयमा कहिले पनि असुरक्षित महसुस गर्न नहुने उल्लेख गरेका छन्। दक्षिण अफ्रिकाका राष्ट्रपति ज्याकब जुमाले पदबाट राजीनामा दिएका छन्। सत्तारूढ़ एएनसीको निर्णयसँग आफू असहमत भए पनि तत्काल लागू हुने गरी राजीनामा दिएको उनले घोषणा गरेका हुन्। गल्ती गरेको स्वीकार्दै उनले आफू र अरू कोही पनि पूर्ण नभएको बताएका छन्। जुमाले सत्ता हस्तान्तरणका लागि आफ्नो दलसँग केही महिनाको समय मागेको र आफूले गरेका गल्तीबारे जान्न मात्र चाहेको उल्लेख पनि गरेका छन्। महाअभियोग र अविश्वासको प्रस्ताव ल्याउने धम्कीबाट आफूलाई डर नलागेको पनि उनले बताए। पद त्यागेपछि सेवा सुविधाहरू गुम्ने डर आफूमा नभएको पनि उनले बताए। राजीनामासँगै जुमा युगको अन्त्य भएको छ। उपराष्ट्रपति एवं पार्टी सभापति सिरिल रामापोसालाई मार्ग प्रशस्त गर्न 75 वर्षीय जुमामाथि दबाव बढ्दो थियो। भ्रष्टाचार सहितका कैयौं आरोप झेलिरहेका जुमा सन् 2009 देखि सत्तामा थिए। अबको पालो एभिन्यू एट स्पोर्ट्सको।
Avenues at.
Birgunj युनाइटेडलाई 3-0 ले पराजित गर्दै नेपाली सेना 9औं संस्करणको सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गर्न सफल भएको छ। फाइनलमा पुगेको नेपाली सेनाले उपाधिको लागि अर्को दावेदार थ्रु स्टारसँग प्रतिस्पर्धा गर्नेछ। बिहिबार भएको प्रतियोगिताको दोस्रो सेमिफाइनल खेलको 38औं मिनटमा नेपाली सेनाले अग्रता बनायो। दिनेश हेमजानले गोल गरे र पहिलो हाफमा नेपाली सेनाले 1-0 को अग्रता कायम गर्यो। वीरगंज दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन भने सेना थप 2 गोल गर्न सफल रह्यो। खेलको 60औं मिनटमा भरत खवासको प्रहार वीरगंजका खेलाड़ीलाई डिफ्लेक्ट हुँदै गोलमा परिणत भएपछि सेनाले अग्रता दुगुना गरेको थियो। यसको 6 मिनटपछि नै टंक बस्नेतको सहयोगमा दीप लामाले गोल गरे र नेपाली सेना 3-0 को जितसँगै प्रतियोगिताको फाइनलमा प्रवेश गर्न सफल भएको छ। अब उपाधिको लागि नेपाली सेना र थ्रु स्टार बीच शनिबार प्रतिस्पर्धा हुनेछ। पाँचौं संस्करणको प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिता बिहिबारदेखि नेपालगंजमा शुरू भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन नेपाल प्रहरीलाई पराजित गर्दै शिवम न्यू डायमण्डले विजयी शुरूआत गरेको छ। न्यू डायमण्डले 25-19, 25-14 र 27-25 को सोझो सेटको जितसँगै विजयी शुरूआत गरेको हो। बिहिबारै भएको दोस्रो खेलमा भने प्रतियोगिताको दावेदार सशस्त्र प्रहरी बल एपीएफले इफाट ग्रुप महिला भलिबल टीम आईटीएफ बंगलादेशलाई सहज नतिजामा हराएको छ। एपीएफले 25-9, 25-7 र 25-11 ले खेल आफ्नो पक्षमा पारेको हो। आगामी 7 गतेसम्म चल्ने प्रतियोगितामा नेपाल, भारत र बंगलादेशका गरी 6 टीमको सहभागिता रहेको छ। नेपाली सेनाद्वारा आयोजित तेस्रो संस्करणको प्रधान सेनापति राष्ट्रिय पुरूष भलिबल प्रतियोगिता आइतबारदेखि शुरू हुने भएको छ। प्रतियोगितामा 3 विभाग र 5 प्रदेश गरी 8 टीमको सहभागिता रहने आयोजक सेनाले जनाएको छ। सहभागी 8 टीमलाई 2 समूहमा विभाजन गरिएको छ र लिग कम नकआउटको आधारमा प्रतियोगिता हुनेछ। दुवै टीमको शीर्ष 2 टोली प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछन्।
प्रतियोगिताको विजेताले उपाधिसँगै नगद 3 लाख प्राप्त गर्नेछ। दोस्रो हुने टीमले 1,50,000 र तेस्रो हुने टीमले नगद 75,000 प्राप्त गर्नेछ। प्रतियोगिताको उत्कृष्ट स्पाइकर, ब्लकर, डिफेन्डर, लिफ्टर र प्रशिक्षकलाई भने 10-10 हजार प्रदान गरिनेछ। प्रतियोगितालाई नेपाल इन्भेस्टमेन्ट बैंकले प्रायोजन गरेको र प्रायोजन बापत 15 लाख उपलब्ध गराएको सेनाले जनाएको छ। प्रतियोगिता सञ्चालन गर्न करिब 15 लाख खर्च हुने आयोजकको अनुमान रहेको छ। यस अघिको दुवै संस्करणमा नेपाली सेनाले उपाधि जितेको थियो।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।
नमस्कार।